बाँके कोहलपुर 11का बस्नेतले हाल मेलीफेरा 100 घार, सेरेना 4 घार र नेपालमै लोपउन्मुख मानिएको पुत्का मौरीका 15 घार पालेका छन्। जलवायु परिवर्तनका कारण पर्याप्त मात्रामा फूलहरू नफुल्दा मह उत्पादनमा कमी आएको बस्नेतको भनाइ छ। लोपोन्मुख अवस्थामा रहेको मौरी पालनलाई नीतिगत रूपमा संरक्षणका लागि पहल गर्नुपर्नेमा उहाँको जोड छ।
अहिले चाहिँ मसँग मेलीफेरा मौरी झन्डै 100 गोलाको हाराहारीमा छ भने यो तराईको सेराना चाहिँ 5-7 गोला छ, त्यो पनि लोप हुन लागेको भएर त्यसलाई संरक्षण गरेको छु। जुन अहिलेको मेलीफेरा मौरी जुन हो, हामीले गत वर्ष यतिखेर मह झिकेर मह झिकिसकेका थियौँ भने अहिले भएको यो ग्लोबल वार्मिङको कारणले चाहिँ त्यो फुलहरू अझै फुलिरहेको छैन, अब फुल्ने क्रममा छ र गत वर्ष जति फुलेको थियो त्यति फुलेको छैन। मौरीमा पनि केही समस्याहरू देखिरहेछ।
यो मौरी बाँके बर्दियाको निकुञ्ज क्षेत्रमा पाइने भए पनि अज्ञानताका कारण लोप हुने अवस्थामा पुगेको छ। हेर्दा अत्यन्त सानो झिँगा जस्तो देखिने पुत्का मौरी समुद्र सतहदेखि 1000 फिटसम्मको उचाइमा रहेको जंगलका विभिन्न रुखका टोटकामा पाइन्छ।
राज्यले चाहिँ यसलाई चाहिँ महत्त्व दिएर यो चाहिँ हाम्रो वातावरण मैत्री कीट रहेछ, मौरी रहेछ, यसलाई बचाउनुपर्छ र यो बचाउँदा बाघ अन्य जीवजन्तुहरू पनि बच्छन् भन्ने सोच हाम्रो स्थानीय निकाय अथवा प्रदेश सरकारले पनि यसमा सोच बनायो भने यो चाहिँ हाम्रो प्रदेश नम्बर 5लाई चिनाउने एउटा माध्यम पनि हुने थियो। यो कुनै पनि प्रदेशमा छैन। यो प्रदेश नम्बर 5को पनि बाँके, बर्दिया र दाङमा केही ठाउँमा छ। त्यसमा पनि हामीले बर्दिया बाँकेमा चाहिँ यसलाई पाल्न सुरु गरिरहेका छौँ र संरक्षण गर्न सुरु गरेका छौँ।
बस्नेतले विगत 6 वर्षदेखि पुत्का मौरीको अध्ययन गरिरहनु भएको छ। व्यावसायिक रूपमा पाल्न परम्परागत घारबाट सम्भव नभएकाले आधुनिक घारको खोजीमा रहेको बस्नेतको भनाइ छ। रविन्द्र सिंह ठकुरी, बाँके।